एकदमै एउटा पर्यटकीय ठाउँहरूलाई हाम्रो राज्यले चाहिँ लगानी नगर्दा र हामीले चाहिँ त्यसलाई प्रचार प्रसार नहुँदा नि एकदमै पछि परेको अवस्थामा हाम्रो प्यारो भान्जा सुरेश पुनले विभिन्न माध्यमबाट हाम्रो विकट रूमा गाउँलाई चिनाउने प्रयास हरपल गरिरहनु भएको छ। र अहिले चौथो वर्ष चाहिँ हाम्रो चाहिँ गाउँमा लालीगुराँस युवा क्लब र सुरेश पुन लगायत विभिन्न व्यक्तिहरूले चाहिँ एउटा समन्वय गरेर चौथो साङ्गीतिक एउटा पर्यटन प्रवर्धनको लागि र त्यहाँ केही हाम्रो विद्यालय र विभिन्न सामाजिक संस्थालाई चाहिँ राहत र एउटा विशेष गरी पर्यटन प्रवर्धनको लागि चाहिँ उहाँले चाहिँ अब चैत्र 20 र 21 गते कार्यक्रम एउटा आयोजना गर्ने जमर्को गर्नुभएको छ। जसमा हाम्रो स्थानीय तहदेखि लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने र तपाईँहरूको साथ सपोर्ट भयो भने मात्रै त्यो एउटा कार्यक्रम सफल हुन्छ र विभिन्न माध्यमबाट हामीले प्रचार गरियो भने पक्कै पनि हाम्रो गाउँमा त्यहाँ चाहिँ एउटा विभिन्न खालको कला संस्कृतिहरूलाई चाहिँ झल्काउने र हाम्रो देश विदेशबाट आउने पर्यटकहरूलाई चाहिँ प्रबर्धन गर्ने उद्देश्य हो। र त्यहाँबाट मुनाफा भएको चिजलाई चाहिँ अब स्कुल क्लबलाई एउटा आर्थिक सहयोग र विशेष गरी राष्ट्रिय माध्यमिक विद्यालय एउटा त्यहाँ चाहिँ 11-12 सञ्चालन गर्नुपर्ने भएको हिसाबले चाहिँ केही धौरो परेको हिसाबले चाहिँ केही अब मुनाफा अब त्यहाँबाट पनि केही त्यो स्कुललाई सहयोग हुन्छ कि भन्ने हाम्रो सुरेश पुनले एउटा हामीसँग सहकार्य गर्नुभएको छ। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो तर्फबाट र हाम्रो स्थानीय तहबाट चाहिँ उहाँलाई चाहिँ यो कार्यक्रमहरू गर्न लागि चाहिँ हामीले चाहिँ एउटा कानुनी प्रक्रियाबाट हामीले चाहिँ अब एउटा मान्यता दिने र त्यहाँ चाहिँ अब विभिन्न खालको समस्यालाई चाहिँ समाधान गर्न लागि चाहिँ हामी पनि हरपल लागेको हुँदा मैले भन्दा तपाईँहरू चाहिँ यो पर्यटन प्रवर्धन हरेक कुरामा चाहिँ तपाईँहरू चाहिँ अब एउटा माथि हुनुहुन्छ र मैले धेरै बोल्नुभन्दा पनि तपाईँहरू चाहिँ हाम्रो रूमा गाउँमा चाहिँ कतिपय साथीहरू चाहिँ गइसक्नु भएको छ, कतिपय जानुभएको छैन भने एकचोटि घुम्न जानुहोला र हामीसँग सहकार्य गरिदिनु होला। हाम्रो गाउँलाई केही हाम्रो पर्यटन प्रवर्धन भयो भने हामीले पनि त्यसलाई चाहिँ आधार बनाएर अझै विकसित गर्न चाहन्छौँ। र आजको यो कार्यक्रम विशेष गरी त्यही नै एउटा प्रवर्धन र हामी चाहिँ तपाईँ हामी जोतेर काम गऱ्यो भने भोलिका दिनमा अझै फन्को मार्न सकिन्छ भन्ने उद्देश्य रहेकोले चाहिँ सुरेश पुन लगायत यहाँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो म्याग्दीको वडा अध्यक्षज्यू। उहाँ चाहिँ अब यही प्रेस मिटको लागि भनेर चाहिँ उहाँ गाउँबाट मात्रै आइदिनु भयो। अनि त्यही भएको भएर त्यतिखेरको लागि चाहिँ सबैजनालाई चैत्र 20 र 21 गते रूमा गाउँमा आइदिनु होला, मेलामा सपोर्ट गरिदिनु होला, सबैजनालाई चुले निम्तो छ। र अब यति भन्दै सबैजना पत्रकारज्यूहरूलाई, अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जिज्ञासाहरू केही भन्नुहोस्।
र तपाईँहरूलाई केही सोध्नु मन छ, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ माथि रूमा गाउँबाट चाहिँ 4 घन्टा जस्तो तपाईँ पैदल यात्रा हिँड्नु भने दुरलेक भन्ने एउटा चोटी छ त्यहाँ। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यही सिजनको बेलामा चाहिँ 360 डिग्री भ्यू नै देखिन्छ त्यहाँ चाहिँ होल तपाईँको हिमालयन रेन्जदेखि। तपाईँले चाहिँ मोटामोटी त्यसलाई हाम्रो पुन हिलको जस्तै तुलना गर्न मिल्यो। र हामी चाहिँ अब दुरलेकलाई पनि प्रवर्धन गर्दछौँ। र अब बिस्तारै बिस्तारै विदेशी साथीहरू पनि गइराख्नु भएको छ र उहाँहरूको पनि एउटा फिडब्याक भएको भएर कस्तो लाग्यो फर्केर आउँदाखेरि हामीले चाहिँ अब सोधेको कस्तो लाग्यो तपाईँलाई भन्दाखेरि एकदमै राम्रो छ, यसलाई चाहिँ यस्तै प्राकृतिक रूपले नै राख्नु, धेरै चाहिँ मेटलिस्टिक नबनाउने भनेर हामीले चाहिँ त्यहाँ अब दुरलेकलाई एकदम प्रमोट गर्ने त्यो छ।
अनि अर्को चाहिँ सम्भावना त्यहाँबाट चाहिँ ढोरपाटन पनि हिँडेर जान सक्ने एउटा चाहिँ क्याम्पिङ ट्रेक जुन चाहिँ हराउँदै गइरहेको छ अहिले पछिल्लो समयमा, अनि त्यसलाई पनि क्याम्पिङ ट्रेकलाई पनि हामीले प्रमोट गर्ने विशेष जोड दिइराखेका छौँ। र बिस्तारै अब सिक्दैछन्, अब यो बिस्तारै बिस्तारै अब मान्छेहरू जाँदै हुनुहुन्छ, यस्तो यस्तो चिजहरू चाहिँदो रहेछ। जस्तै सानसानो कुराहरू जस्तै टोयलेट पेपरदेखि लिएर मिनरल वाटरदेखि लिएर यो सब कुराहरू बिस्तारै व्यवस्था, प्लस अब त्यहाँ बस्न खानको लागि पनि अब चाहिँ सुरुवात हुँदैछ। अब वडा ज्यूहरूले पनि त्यहाँ अब अलिकति बस्नको लागि राम्रो कम्बल, बेड बिस्ताराहरू, नर्मली अब गाउँघरमा त्यही त हो, हाम्रो त अब त्यो रुम सिस्टम चाहिँ हुँदैन, त्यहाँ हल नै हुने हो, हलमा मिलेर बस्ने हो। तर अहिले चाहिँ कपल्सहरूको लागि पनि चाहिँ छुट्टा छुट्टै रुममा बस्नु मिल्ने, सफा बाथरुम, सफा किचन त्यो गर्दैछौँ। र चाहिँ हाम्रो म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको हाम्रो चाहिँ टिचर हुनुहुन्छ अरुण मानन्धरज्यू, अनि उहाँलाई पनि लिएर गएर चाहिँ फेस्टिभल हुनु अगाडि चाहिँ एकचोटि फेरि ट्रेनिङ प्रोग्राम पनि गर्दैछौँ। र स्कुलको विषयमा चाहिँ त्यहाँ मोटामोटी तपाईँको 400जना विद्यार्थीहरू हुनुहुन्छ। कक्षा किन्डर गार्डन छ क्या अहिले, कक्षा 10सम्म छ। 2 वर्ष जस्तो भयो होला त्यहाँ +2 पनि खोलेको। र चाहिँ हाम्रो फोकस पनि त्यही हो, त्यहाँ अब पूर्वाधार मात्रै राम्रो भएर भएन, शिक्षक पनि राम्रो हुनु पर्यो भनेर चाहिँ अब बरु राम्रै स्यालेरी र इन्सेन्टिभ दिएर राम्रो कम्प्युटर सम्बन्धी टिचरहरू चाहिँ यो पालि लिएर जाने भन्ने पनि छ। त्यहाँ कम्प्युटरहरू छ तर शिक्षक नै हुनु हुँदैन कि, अब त्यो खालको विडम्बना छ। तर त्यसलाई चाहिँ हामी सल्लाह गर्दैछौँ। अब योपालि फेस्टिभलबाट चाहिँ एउटा राम्रो चाहिँ फन्ड उठ्यो भनेदेखि चाहिँ त्यो क्षेत्रमा चाहिँ जोड गर्ने हो, हामीले गरी पनि राखेका छौँ। त्यही छ। यस्तो छ अब अहिले पहिलो वर्ष चाहिँ हाम्रो वडा ज्यूहरूकै तर्फबाट चाहिँ 1 लाखहरू सपोर्ट गर्नुभएको थियो। अलिकति हामीले टिकटबाट पनि उठाउँछौँ। अनि अर्को चाहिँ हाम्रो क्राउड फन्डिङ पेज हुन्छ, जुन चाहिँ गोफन्डमी भन्ने पेज छ, त्यो फन्डिङ पेजबाट पनि देश विदेशमा हुनुभएको साथीभाइहरूले अलिअलि सपोर्ट गरिदिनुहुन्छ। प्लस हामीले नै अब चिनिराखेको हाम्रो बिजनेस लेक साइड र काठमाडौँमा भएको बिजनेस साथीभाइहरूले चाहिँ कसैले अब स्वेच्छाले ब्यानर स्पोन्सरहरू सपोर्ट गर्नुहुन्छ। र अहिलेसम्म त्यसरी नै चलिरहेको छ साथीभाइ सबैको सपोर्टले गर्दाखेरि। र अब त्यही हो, अब मैले चाहिँ अब यसरी भन्दा पनि अब यसलाई चाहिँ कन्टिन्युटी गर्नको लागि चाहिँ अलि मन्त्रालय तहबाट नै अलिकति राम्रोसँग वार्षिक एउटा क्यालेन्डरमै राखेर यसलाई चाहिँ ध्यान आकर्षण गरेर मन्त्रालयबाट नै एउटा बजेट छुट्याइदियो भने धेरै सजिलो हुन्छ। किनभने गाह्रो त अवश्य गाह्रो नै हुन्छ, किन अब कलाकारहरूलाई अब काठमाडौँबाट पोखरा, पोखरादेखि गाउँ, फेरि काठमाडौँसम्म जाँदाखेरि अब उहाँहरूलाई अब त्यो खर्च धेरै नै हुन्छ। तर अब अहिलेसम्म चाहिँ अब यसरी नै चलिरहेको छौँ। र चाहिँ अब मेरो कुरा पनि त्यही हो, अब आउने यो चौथो वर्षपछि हुने प्रोग्रामहरूमा चाहिँ अलिकति गभर्मेन्ट लेभलबाट पनि सपोर्ट गरिदिनु भयो भने धेरै नै राम्रो हुन्थ्यो। अझै कार्यक्रमलाई अझै योभन्दा व्यवस्थित तरिकाले चाहिँ अर्गनाइज गरेर अझै गाउँमा कसरी हुन्छ अझै मोर सपोर्ट गर्न सकिन्थ्यो भन्ने चाहिँ मेरो मनको इच्छा चाहिँ त्यसो छ। म आफै पनि 16-17 वर्ष अगाडिदेखि साङ्गीतिक क्षेत्रमा भएको कारणले गर्दाखेरि प्रायः साथीहरू आउने साथीहरू चाहिँ मेरो एकदम हितैषी साथीहरू हो, जो हामी सँगसँगै अब बजाउँदै हिँडेको त्यतिखेर। म आफै पनि अरू प्रोग्रामहरूमा चाहिँ यस्तै च्यारिटी प्रोग्राम, सपोर्टिङ प्रोग्रामहरूमा हामीले पनि निःशुल्क गएर त्यतिखेर प्रोग्राम गरेको हो। त्यही सम्बन्धले नै हो। त्यो सम्बन्धले गर्दाखेरि चाहिँ साथीभाइहरू अब नाम चलेको साथीभाइहरूलाई त अब ती हामीले सपोर्ट गर्छौँ। अरू साथीहरू चाहिँ अब निःशुल्क मनदेखि नै चाहिँ चाहिँ गाउँको लागि ठाउँको लागि भनेर आइदिनुहुन्छ हो, त्यसरी नै भइरहेको छ। को चाहिँ उहाँहरू चाहिँ अब उहाँहरूलाई त अब उहाँहरूको लेभलको हामीले त खास आर्थिक तरिकाले गर्न सक्दैनौँ, तर उहाँहरूलाई चाहिँ मैले हामी यस्तो यस्तो गर्दैछौँ, गाउँलाई चाहिँ यसरी सङ्गीतको थ्रुबाट चाहिँ शिक्षा र त्यहाँको पर्यटनमा सपोर्ट गर्न लागेको भनेर एउटा उहाँहरूलाई नै लिएर गएर कन्भिन्स गराएर जाँदाखेरि उहाँहरू आफै स्व इच्छाले नै चाहिँ हामी पनि यसमा भाग हुन मन छ होइन, हामीलाई पनि कन्ट्रिब्युट गर्नु मन छ भनेर चाहिँ त्यसरी चाहिँ आइदिनु भएको छ। त्यसरी नै भइरहेको छ। त्यो त मलाई केही पनि थाहा छैन, हेर्नु मलाई त्यो म मन्त्री धाउन पनि गएन। अब किनभने अब हामीले त त्यहाँ मन्त्रीभन्दा पनि हामी मुख्य कुरा गर्ने भनेको वडा अध्यक्षजी हुनुहुन्छ, तल पालिकाको अध्यक्षजी हुनुहुन्छ, अनि हाम्रो युथ क्लबसँग नै हामी अनि आमा समूहसँग समन्वय गर्ने हो। किनभने त्यो गाउँमा भयो कि अब पोखरा काठमाडौँमा भएको भए चाहिँ अब मन्त्रीसम्म जानुपर्ने अथवा उहाँहरूले गर्ने होला, त्यस्तै हो। अब यो कन्दारामा भएको ठाउँलाई चाहिँ अब हेर्दो रहेछन् के, गाउँमा भएको भएर उहाँहरूले पनि मतलब नगर्ने, अनि आफूलाई पनि अब एकचोटि दुईचोटि चाहिँ भनियो, अनि उहाँहरूले चासो नदेखाएपछि अनि होइन ठिकै छ, बरु व्यक्तिगत रूपमा भए पनि हामी गर्नै पर्ने छ, यसरी अरूले गर्दैन भनेर बस्नुभन्दा बरु हामी नै मिलेर होइन साथी साथी मिलेर बरु अलिअलि भए पनि कसरी हुन्छ गरौँ न भनेर। प्लस त्यसमा अब वडा अध्यक्षज्यू, अब क्लबको साथीभाइहरू, अब आमा समूहहरू सबैले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म होइन, त्यही नै हो।
यहाँ चाहिँ 850 घरधुरी हुनुहुन्छ, घरधुरी सङ्ख्या, अनि जनसङ्ख्या चाहिँ 4000 छ होइन। अनि तपाईँको कहिलेकाहीँ अब हाम्रो गाउँमा चाहिँ अब कृषि काम गर्ने भएको हिसाबले नि अब कहिलेकाहीँ चाहिँ अब तपाईँको मान्छे नभेट्नु स्वाभाविक हो, किनभनेपछि अब प्रायः जस्तो अब घाँस दाउरा गर्न पर्ने भएको हिसाबले नि अब मान्छेहरू अब कहिलेकाहीँ भेटिनुहुन्न, नत्र भने अब हाम्रो म्याग्दी जिल्लामा चाहिँ सबैभन्दा एउटा के अरे जनसङ्ख्या भएको ठाउँ हाम्रो गाउँ नै हो। अझै पनि जस मान्छे चाहिँ बस्नु भएको छ र हाम्रो गाउँमा जानको लागि चाहिँ अलिकति यो अफरोड भएको हिसाबले चाहिँ केही कठिनाइहरू त हुन्छन् नै, तर पनि त्यसलाई चाहिँ हामी चाहिँ निरन्तर लागिरहेका छौँ र त्यहाँ चाहिँ अब विशेष गरेर चाहिँ अब त्यहाँ अब त्यस्तै बजेट विनियोजनहरू राम्रो नभएको हिसाबले चाहिँ त्यो बाटोहरू राम्रो बनेको छैन र बिस्तारै हामी चाहिँ अब त्यसलाई सुधार्दै जाने हो भने पक्कै पनि अब 2 घन्टाभन्दा नि अझ छिटो पुग्न सकिन्छ बेनी बजारबाट होइन। त्यो भएको हिसाबले चाहिँ अब सबै हामीले चाहिँ यो गुरु योजना बनाएको छौँ। त्यसमा चाहिँ अब विभिन्न एउटा अब माध्यमबाट हामीले चाहिँ त्यो बाटोलाई त सुधार हुनु नै भयो बाटो होइन, अरू कुराहरू बस्ने कुराहरू, त्यसपछि अब त्यहाँ चाहिँ खाना बस्न लगायतका कुराहरूलाई चाहिँ हामीले अब सुधार गरियो भने देश विदेशबाट आउने अब पर्यटकहरूले चाहिँ अब रमाउने बस्ने। विशेष गरी चाहिँ हाम्रो चाहिँ एउटा पुर्खौली एउटा के छ भनेपछि सिलेट ढुङ्गा खाने भएको हिसाबले चाहिँ नेपालकै अब सबैभन्दा अब एउटा ल्याब टेस्ट गर्दाखेरि चाहिँ अब सबभन्दा राम्रो प्रायः पोखरामा आउने चाहिँ हाम्रै गाउँको ढुङ्गा हो होइन। ढुङ्गा खाने क्या यहाँ जति पनि यहाँ बजारहरूमा चाहिँ अब एउटा टाइलको रूपमा र त्यो माथि घर छाने ढुङ्गा खानेहरू चाहिँ अब हाम्रो गाउँमा अब भएको हिसाबले नि त्यहाँ प्रायः चाहिँ घरहरू चाहिँ अब ढुङ्गै ढुङ्गाको भएको हिसाबले नि अब एउटा घरहरू चाहिँ टिक्क भएको होइन। र हामीले चाहिँ आरसिसी घरहरू चाहिँ अब रोक्न सक्यो भने हामी चाहिँ अब भविष्यमा चाहिँ एउटा सिलेट एउटा ढुङ्गाको सबै अब एउटा छाउने ढुङ्गाले उस गरेको अब अविरलै पाउन सकिन्छ अब केही वर्षपछि होइन। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई जोगाउन सक्यो भने। र सुरेश पुनले भनिसक्नुभयो त्यो एउटा द्रोलेक भन्ने छ, त्यसमा चाहिँ तपाईँको अब एकदम अब जान पनि राम्रो छ। त्यस पछाडि त्यहाँ विभिन्न अब जडीबुटी अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ अब घोरेपानीभन्दा धेरै अब त्यो धेरै ठाउँहरू देखिन्छ घोरेपानी भन्दा। माछापुच्छ्रे हिमाल, त्यसपछि धौलागिरी, अन्नपूर्ण अनि गुर्जा हिमाल, 4-5 वटा हिमाल मजाले देख्न सकिन्छ। त्यही नै हो। अब त्यहाँ चाहिँ अब आफ्नो एउटा कला संस्कृति, आफ्नो परम्परा वा चलिरहेको कल्चरहरू त छँदैछन्। त्यो भएको हिसाबले नि अब हामीले चाहिँ अब अहिले चाहिँ यही अब सुरेश पुन लगायतका साथीहरूले चाहिँ त्यहाँ चाहिँ वर्षेनी सानोतिनो भने कार्यक्रम अनि अब देशी विदेशी मान्छेहरूलाई चाहिँ लग्ने ल्याउने त्यो के अरे काम भएको हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ पहिलोपटक एउटा रोल नम्बर 1 भन्ने एउटा फिल्म सुटिङ त्यहाँ सुरुदेखि अन्त्यसम्म त्यहाँ सुटिङ भयो र त्यो फिल्मले पनि केही अब एउटा हामीलाई केही टेवा पुग्छ होला जस्तो लागेको छ। त्यो फिल्म मुख्य गरेर त्यही यो फेस्टिभलले गर्दा नै अब त्यहाँ प्रचार अलिकति भयो नि अब यो पत्रकार साथीहरूबाट र केही अब भलकरहरू होइन त्यहाँ घुम्न जाने पर्यटकीय भनौँ न होइन, देशको विदेशको साथीहरूले चाहिँ त्यो उस गरेर प्रचार गरेर नि अब यो एउटा फिल्म सुटिङ हुन पुग्यो। र त्यसले नै एउटा कस्तो लागेको रहेछ भनेपछि जुन पहिला हाम्रो रूमा गाउँको अब बासिन्दाले चाहिँ पहिला जुन अब 4 वर्ष अगाडि र अहिले चाहिँ केही चेन्ज आएको छ, मैले त्यो देखेको छु। हामीले अब त्यहाँको स्थानीयले चाहिँ अब सुधार्नु भन्दा नि एउटा केही बाहिरको मान्छेहरू गइदिएपछि बस्ने खानेकोदेखि लिएर सरसफाइ कुराहरू केही परिवर्तन आउँदो रहेछ। अहिले बिस्तारै सुधार भएको अब मैले महसुस गरेको छु। र त्यो भाषाले चाहिँ हामीले चाहिँ यसरी नै निरन्तर अब दियो भने र यहाँ चाहिँ अब सबै पक्षबाट सहयोग मिल्यो भने हाम्रो दुर्गम बस्तीहरूमा पनि देश विदेशबाट अब पर्यटकहरू आउने होइन, त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ एउटा गाउँलाई चाहिँ अब केही रहेन भने त अब सबै अब पलायन हुने, त्यो हिसाबले चाहिँ अब त्यो चिजलाई रोक्न लागि नै केही न केही अब हामीले अब जसले जे गर्न सकिन्छ त्यही गर्यो भने हाम्रो देशको लागि चाहिँ अब केही न केही अब होला भन्ने हामीले चाहिँ मैले आशा र अपेक्षा राखेको छु।
ज्यूहरूलाई, वडा अध्यक्षज्यू, क्लब उपाध्यक्षज्यू, हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो विष्णु सर र हाम्रो कोअर्डिनेट गरिदिनु हुन हाम्रो उत्तम दाईलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।